तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एमसीसी निर्धारित समयमै सम्पन्न हुनेमा विश्वस्त छु, सीईओ अल्ब्राइट। म शिक्षा मन्त्री छँदा शब्दकोशबाट ओ हटाउने निर्णय भएको छैन, दीनानाथ शर्माको भनाई। समाजवादी व्यवस्थालाई छिट्टै कार्यान्वयन गर्नुपर्छ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। नेपालगञ्ज झडपमा 3 जना सुरक्षाकर्मी सहित 13 जना घाइते। अर्थमन्त्रीसँग एमसीसीका सीईओको भेटवार्ता। धार्मिक र जातीय सद्भाव खलल पार्ने क्रियाकलाप नगर्न सरकारको अनुरोध। गैर सांसदलाई मन्त्री बनाउन सांसदकी माग। नेपालगञ्जको सामाजिक सद्भाव नखल बनाउन सांसद जबराको पनि आग्रह। प्रतिपक्षमाथि ब्ल्याकमेल नगर्न केपी शर्मा ओलीको चेतावनी। फागुन 1 को बिदा तत्काल फिर्ता लिनुहोस्, नत्र थप कदम चाल्न बाध्य हुनेछौँ। मैले शान्ति प्रक्रिया टुङ्गाउन खोज्दा प्रचण्डबाट सहयोग भएन। व्यक्तित्वको टकरावले अर्थतन्त्रलाई बन्धक बनाउनु गलत, स्वर्णिम वाग्लेको दावी। विद्यार्थी विदेश पलायनको गहिरो अध्ययन गरिरहेका छौँ, शिक्षा मन्त्रीको भनाई। मुलुकको कार्यकारी भूमिका विदेशीबाट सञ्चालन भइरहेको हो र भन्दै सोधे प्रेम सिलवालले प्रधानमन्त्रीलाई प्रश्न। सरकारलाई केपी शर्मा ओलीको प्रश्न, खुडा हानेर मान्छे मार्ने र एसिड आक्रमणकारीलाई छाड्नु पनि त सुशासन होइन। औद्योगिकरणका लागि राष्ट्रिय पुँजी सञ्चय गरौँ, माधव कुमार नेपाल। प्रतिनिधि सभा बैठक आज फेरि बस्ने। पछिल्लो राजनीतिक उपलब्धि अहिंसात्मक बाटो पार्टी प्राप्त भएको हो, काङ्ग्रेस सभापति शेरबहादुर देउवा। एमाले अध्यक्ष केपी शर्मा ओली र एमसीसीका ग्लोबल सीईओ अल्ब्राइट बीच भेटवार्ता। सरकारप्रति काङ्ग्रेसका दुई धार विकल्प खोज्दै इतर पक्ष निरन्तरतामा संस्थापनको अड्डे। एमाले कर्णाली अधिवेशन मतगणना, अध्यक्षमा गुलाब जङको अग्रता। यसबारेमा पनि सम्पूर्ण जानकारी। विशेष बजेट ल्याएर भए पनि स्वास्थ्यकर्मीको दरबन्दी बढाउँछु, स्वास्थ्य मन्त्री बस्नेत। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमसीसी निर्देशक एलेक्स अल्ब्राइट बीच भेटवार्ता के के विषयमा भएको कुराकानी, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। गठबन्धन सरकार अनुत्तरदायी र गैर जिम्मेवार भएको ओलीको आरोप। धादिङमा ट्रकले ठक्कर दिँदा 2 जना छात्राको मृत्यु, राजमार्ग पूर्ण रूपमा अवरुद्ध। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डा स्वर्णिम वाग्लेले व्यक्तित्वको टकरावले मुलुकको अर्थतन्त्रलाई बन्धक बनाउनु गलत भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनले वित्तीय र मौद्रिक नीतिबीचको तालमेलमा समन्वय नभएको गुनासो लामो समयदेखि आएको भन्दै यस्तो टिप्पणी गरेका हुन्। उनले सरकारले मुलुकको अर्थतन्त्र सुधार्न उपभोक्ताको समेत उपेक्षालाई समेटेर सरकारले माइक्रो अर्थतन्त्रलाई पनि सँगसँगै ध्यान दिनुपर्ने सुझाव दिएका छन्। उनले भने, उपभोक्ताको समेत अपेक्षालाई समेटेर सरकारले माइक्रो अर्थतन्त्रलाई पनि सँगै ध्यान दिनुपर्छ। वित्तीय र मौद्रिक नीतिबीचको तालमेलमा समन्वय नभएको भन्ने गुनासो लामो समयदेखि चल्दै आएको छ। व्यक्तित्वको टकरावले सम्पूर्ण राज्यको नीतिलाई बन्धक बन्न हुँदैन। सरकारले अर्थतन्त्र सुधारको आधार जलविद्युत र निर्यात वृद्धि मानेको बताए। डा वाग्लेले जलविद्युतको समग्र हेर्दा कुल गार्हस्थ्य उत्पादनमा जम्मा 1% मात्र रहेको बताएका छन्। उनले 3000 मेगावाट जडित क्षमता 1% मात्रै भएको भन्दै सानो अंशले अर्थतन्त्रमा धेरै योगदान गर्न नसक्ने बताएका छन्। उनले सरकारले गरेको बजेट वक्तव्यको बुँदा नम्बर 29 देखि 46 सम्म बजेट प्रणालीका सुधार र पुँजीगत खर्चको प्रभावकारिताबारे बनाएको कार्ययोजनाको कार्यप्रगति समितिलाई दिनुपर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी संयुक्त राष्ट्र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका प्रमुख कार्यकारी अधिकारी सीईओ एलिस अल्ब्राइटले एमसीसी परियोजना निर्धारित समयमा सम्पन्न हुनेमा आफू आशावादी र विश्वस्त रहेको बताएका छन्। नेपाल भ्रमणमा रहेकै उनले पत्रकार सम्मेलन गरी परियोजना प्रारम्भ भएको 5 वर्षमा एमसीसी परियोजना सक्नै पर्ने भएकाले यसको कार्यान्वयनमा नेपाल सरकार र सरकारवाला सबै पक्ष प्रतिबद्ध भएर लागेको आफूले पाएको बताइन्। प्रमुख कार्यकारी अधिकृत अलब्राइटले विश्वका विभिन्न मुलुकमा यस अन्तर्गतका परियोजना सञ्चालन गरेको उल्लेख गर्दै कार्यान्वयनमा देखिने चुनौतीको सामना गर्न सरकारवाला सबैको सहयोगको आवश्यकता पर्नेमा जोड दिएका छन्। नेपाल भ्रमणका क्रममा उच्चस्तरीय भेटवार्ताका साथै छलफल उपलब्धिमूलक भएको उल्लेख गर्दै उनले परियोजना सफल कार्यान्वयन लगायत विषयमा छलफल भएको अवगत गराएका थिइन्। भ्रमणका क्रममा प्रमुख कार्यकारी अधिकृत अलब्राइट नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री डा प्रकाश शरण महत, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतसँग भेटवार्ता गरेकी थिइन्। परियोजना कार्यान्वयनमा गइसकेको र उनीहरूसँगको भेटवार्ता तथा छलफलपछि आफू निकै उत्साहित भएको उल्लेख गर्दै सीईओ अलब्राइटले परियोजना समय सीमाभित्रै पूरा हुनेमा आफू आशावादी रहेको बताएकै हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 1 मा बिदा दिने निर्णय तत्काल फिर्ता लिन सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले आउँदो मन्त्रीपरिषद बैठकबाट बिदाको निर्णय फिर्ता लिन आग्रह गरे। फागुन 1 को बिदा मान्ने छैन, खाटा बसेको घाउमा किन नुनचुक लगाउने, हिंसा सुरु भएको दिनलाई किन बिदा दिएर उत्सव मनाउने, शहीद परिवार तिनका बच्चा बच्चीको हेरविचार नगर्ने, घाइतेको कुरा नसुन्ने अनि बिदा किन दिएको भन्दै ओलीले ठाडै प्रश्न गरे। आगामी मन्त्रीपरिषद बैठकबाट यसलाई फिर्ता गर्नुहोस्, बट if छैन, यदि फिर्ता लिनु भएन भने युद्ध त्याग्नु भएको छैन भन्ने प्रश्न हुन्छ। उनले बिदा फिर्ता नभए थप कदम चाल्न बाध्य हुने चेतावनी समेत दिएका छन्। आफ्नै स्वार्थ समर्थनमा प्रधानमन्त्री प्रचण्ड बनेको भन्दै ओलीले आफूले फागुन 1 मा बिदा नदिन भन्दा पनि उनले नमानेको बताए। मैले उहाँलाई स्पष्ट रूपमा बिदा दिने निर्णय नगर्नुहोस् भनेको थिएँ। उहाँले मैले देउबाजी शेरबहादुर देउबासँग कुराकानी गरिसकेको छु, उहाँले मानिसक्नुभयो, म अगाडि बढिसकेँ भन्नुभयो। ओलीले भने काङ्ग्रेसका पनि 400-500 कार्यकर्ता त रेटिएका होलान्, अनि के के उत्सव मनाउन खोजेको भन्दै उनी आक्रोश भए। साथै केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा शान्ति प्रक्रिया टुङ्गाउन खोज्दा हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट सहयोग नपाएको बताएका छन्। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले प्रचण्डले आफूले शान्ति प्रक्रिया टुङ्ग्याएको जस लिनका लागि असहयोग गरेको बताए। तत्कालीन नेकपाको सरकारका बेला पार्टीका अध्यक्ष समेत रहेका प्रचण्डलाई आफूले शान्ति प्रक्रिया टुङ्गाउने प्रस्ताव गरेको उनको भनाइ छ। त्यति बेलाको दुई पक्ष तपाई र शेरबहादुर देउवाजीले प्रस्ताव ल्याउनुहोस्, म हातले मात्रै पुग्दैन भने खुट्टाका छाप पनि लगाउन तयार छु भनेको हुँ। ओलीले भने शान्ति प्रक्रिया टुङ्गाउने जसको श्रेय केपी ओलीलाई किन दिने भन्ने भएपछि उहाँले यसमा चासो नदिएको हो। साथै केपी शर्मा ओलीले सरकारले अपराधीलाई छाडेर सुशासनको कुरा गरेको भन्दै आलोचना गरेका छन्। बैठकलाई सम्बोधन गर्दै ओलीले नेपालगञ्जमा दिन दहाडै खुडा प्रहार गरी मान्छे मार्नेलाई सरकारले छाडेको भन्दै आलोचना गरे। यही हो सरकारको सुशासन। ओलीले भने अदालतले जन्मकैद तोकेको मान्छेलाई 2-4 वर्ष जेलमा राखेर छाडिएको छ। नेपालगञ्जमा पीडित परिवार पुरै त्रासमा छ। उनले एसिड आक्रमणलाई समेत उन्मुक्ति दिएको भन्दै आलोचना गरेका छन्। सुशासन छँदै छैन। एसिड आक्रमण विरुद्ध मैले अध्यादेशबाट कानुन ल्याउनु पर्ने, कडा कारवाही गर्ने कानुन बनेकोमा सबै महिला खुसी पनि थिए, तर मुस्कान खातुनको घाउ निको भएको छैन। उनलाई एसिड प्रहार गर्ने आक्रमणकारीलाई सरकारले छोडिसक्यो। उनले भने फागुन 1 को उत्सवमा छाड्यो कि संविधान दिवसमा मैले मिति बिर्सेँ, तर अदालतले 10 वर्ष कैद तोकेकोमा सरकारले 4 वर्ष नपुग्दै छाडिदियो। पीडितलाई उपचार गरिदिन नसक्ने अपराधीलाई छाड्ने अनि सुशासनको नारा लगाउने। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा पछिल्लो पटक भएको राजनीतिक उपलब्धि महात्मा गान्धीको अहिंसात्मक बाटोबाट प्रेरित भएर भएको उल्लेख गरेका छन्। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले 154 गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा उनले शुभकामना दिँदै सो कुरा उल्लेख गरेका हुन्।
अस्वस्थताका कारण कार्यक्रममा अनुपस्थित उनले दिएको लिखित शुभकामना मन्तव्यमा राजनीतिक परिवर्तनको उपलब्धि स्वरूप मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएर नयाँ संविधान जारी भएको उल्लेख गरेका छन्। संविधानको सफल कार्यान्वयनका लागि अहिंसा र शान्तिको बाटो अनुसरण गर्दै मुलुकलाई शान्ति र समृद्धितर्फ लैजानु आजको मुख्य आवश्यक भएको सभापति देउवाको भनाइ छ। गान्धीको अहिंसात्मक आन्दोलनबाट प्रेरित काङ्ग्रेसका पूर्व महामन्त्री महेन्द्र नारायण निधिको नाममा स्थापना भएको प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा सभापति देउवा भाइरल ज्वरो र रुवाखोकी लागेका कारण उपस्थित नभएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अत्यन्तै दुखद खबरतर्फ लागौँ। बझाङमा भूकम्पबाट एकजनाको मृत्यु भएको छ। ज्यान गुमाउनेमा जयपृथ्वी नगरपालिका 11 ओखलकी 40 वर्षीय गुणपति धामी रहेकी छिन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक दिपेश चौधरीका अनुसार मङ्गलबार गएको भूकम्पपछिको पहिरोमा परेर धामीको मृत्यु भएको हो। प्रहरी टोली घटनास्थल गएको छ। बझाङमा भूकम्पबाट 11 जना घाइते भएका छन्। 2 जना उपचारपछि घर फर्किएका छन् भने 9 जनाको जिल्ला अस्पतालमा उपचार भइराखेको छ। घाइते हुनेमा जयपृथ्वी नगरपालिका 11 की 7 वर्षीय सलिना जोशी, सोही ठाउँकी परमिला जोशी, खप्तम छान्ना गाउँपालिका 7 की 18 वर्षीय सुनिता रोकाया, जयपृथ्वी नगरपालिका 7 का 3 वर्षीय नीतिश बोहरा, सोही ठाउँकी एलिजा बम, मस्टा 3 की 15 वर्षीय आन्सु रोकाया, मस्टा 1 की 13 वर्षीय सविता रोकाया, सोही ठाउँकी 36 वर्षीय शान्तिदेवी थापा, दुर्गाथली गाउँपालिका 6 का 23 वर्षीय अमर चाङ्नी, तलकोट गाउँपालिका 3 का 18 वर्षीय कमल कडाल र जयपृथ्वी नगरपालिका 10 की 20 वर्षीय रमा परिवार घाइते भएका हुन्। प्रहरीका अनुसार भूकम्पबाट बझाङमा 135 संरचनामा क्षति पुगेको छ। प्रहरी निरीक्षक चौधरीका अनुसार थलाराम 60 घरमा क्षति पुगेको छ। केदार सिउमा 1, बित्थडचिरमा 2 तथा बङ्गलु नगरपालिकामा 4 घर पूर्ण रूपमा क्षति भएका छन्।